अब गगनजी र विश्वप्रकाशजी जानुहुन्छ राजसभामा, उहाँहरूले तयार गरेको यो पार्टी भनेकै गगनजीको पार्टी हो। यो कुरा क्लियर हुनुहोस्।
यो त आरोप भएन सर।
आरोप होइन, अब भोलि पर्सि गएपछि थाहा भइहाल्छ नि। स्वर्णिमजीलाई त पठाएको हो त्यहाँ, किनभने नि युरोपियन युनियनको सबैभन्दा बढी यो देशमा सक्रिय गगन थापा, गिरिराजमणि पोखरेल, स्वर्णिम वाग्ले, ग्रान्ड डिजाइन स्वर्णिम वाग्ले यो देशको शिक्षा तहस नहस गरेर 10 क्लासदेखि माथि पढाइ हुन नदिने र यो देश तपाईँको मरुभूमि जस्तो बनाउने मान्छेहरू, आज युवाविहीन बनाउने मान्छे भनेको यिनीहरू नै हुन्। यो कुरा लेखेर राख्नुहोस्। त्यो हामीलाई पैसा चाहिएर आएको होइन, हामीलाई यहाँ सुन्नु न, हाम्रो विषयमा तपाईँ के क्लियर हुनुहोस् भने हामी नितान्त सबै घर बार सबै चढ्दा चढ्दैको गाडी छोडेर नि अब भयो भने भयो, भएन यी जनताले मुक्ति पाएनन् भने म चाहिँ कपाल खौरेर गएर उहाँ त्यसको नाम के भन्छ खप्तड, खप्तडमा बस्छु आनन्दसँगले। अब क्यान्सर सर्भाइभर मान्छे हुँ, 2-4 वर्ष जति बाँच्छु आनन्दले बस्छु। अब यस्तै रहेछ जिन्दगी भनेर छुपु गर्ने हो। अब पेट्रोल खनाएर त अब जाने कुरो भएन, झुन्डिने पनि कुरो भएन, होइन। वास्तवमा यो देशमा विद्रोही बनाउने मान्छे भनेको केपी ओली र प्रचण्ड हुन्। मलाई नै म आफ्नो संसारमा आफ्नो काम गरेर बसेका हुन्थेँ, कुरो बुझ्नु भएन। त्यसले गर्दाखेरि अब अहिले पनि म रविजीलाई एउटा कुरा के भन्थेँ भने सबैभन्दा ठुलो कुरो गल्ती के हो भन्दाखेरि यो 2 नम्बर क्षेत्रमा चुनावै हुनु हुँदैन थियो। कोही मान्छे तपाईँको चाहिँ नि लघुवित्त र सहकारीको पैसा तिर्न नसकेर आँपको रुखमा गएर झुन्डिएर मरेको छ। कोही मान्छे बिना कारण हो कि लु भन्नुहोस् त, उहाँको एउटा गल्तीले गर्दाखेरि अरबौँ रुपियाँ खर्च हुँदैछ। त्यही पैसा चितवनवासीलाई, चितवनका खास गरेर क्षेत्र नम्बर 2 का तनहुँका साथीहरूलाई र बाह्रका साथीहरूलाई के भन्छु भने जो लघुवित्त पीडित, जो ब्याङ्क पीडित हुनुहुन्छ, जो मिटर ब्याज पीडित हुनुहुन्छ, जो सहकारी पीडित हुनुहुन्छ, उहाँले शम्भु थापालाई सम्झिदिएदेखि पुग्छ। शम्भु थापालाई उहाँहरूले सम्झिदिएदेखि, यो अरू कसैको नारा होइन, यो कसैले पनि लड्न सक्दैन। र मैले शम्भु थापालाई पनि के भनेको छु भने, मैले आज बिहान भनेको छु, म दुर्गा माता मान्ने मान्छे हुँ भाइ, तिमीले गएर धोका दिएछौ भनेदेखि भगवतीले तिमीलाई कल्याण गर्दिनन् भनेर भनेको छु। यो हाम्रो लडाइँ भनेको अन्तिम लडाइँ हो र गरिबको मुक्तिको लडाइँ हो र यस्ता पत्रकार साथीहरूलाई नि मुक्ति गराउने लडाइँ हो। र मैले तपाईँहरूलाई के भन्दैछु भन्दाखेरि नि, अब तपाईँहरू छड्के बाङ्गे नलेखिदिनुहोस्, दुर्गा प्रसाईको आवाजलाई नि सही तरिकाले लेखिदिनुहोस्। होइन भने तपाईँहरू साथीहरूलाई पनि नि अब 5-6 महिना पछाडि नि यी साथीहरूलाई साउदी, कतार, दुबईका बालुवामा मरुभूमिमा भेट्नु पर्ला। त्यही भएर म के भन्दैछु भने हाम्रै देशमा बस्ने वातावरण, म के भन्दैछु 5% लोनमा पैसा देऊ न हामीलाई, त्यो पुग्छ। किनभने सरकार कर उठाएर लगेर 11%मा ब्याजमा लाउँछ, यो संसारमा नभएको कुरो हो नि। त्यसले गर्दाखेरि हामी त म भन्छु, हामी कोहीसँग कम्पिटिसन गर्न आएको होइन, हाम्रो नारालाई स्थापित गर्न, हाम्रो मागलाई स्थापित गर्नलाई हामीले शम्भु थापालाई चितवन 2 लागि यहाँ कानुन बनेको छ। त्यो विषयमा किन यिनीहरू कोही पनि बोल्दैन? हाम्रो रविजीहरू यो विषयमा किन बोल्नु हुँदैन? अनि त्यहाँबाट लघुवित्त र सहकारीका मान्छेको कारणले गर्दाखेरि, लघुवित्त र सहकारी ब्याङ्कको कारणले आज मान्छेहरू मिटर ब्याजमा फँसेका छन्। त्यसको जडदेखि उकालेर किन उहाँहरू बोल्नु हुँदैन? अनि उता गाउँबाट आएका मान्छेलाई यसो त्यहाँ के अरे त्यो माइतीघर मण्डलामा गएर यसो अस्ति बोलेका देखेको थिएँ। त्यहाँभन्दा उता यो आवाज दुर्गा प्रसाईले उठाउनुभन्दा अगाडि कुनै पनि सांसद, कोही पनि व्यक्तिले उठाएन। आज माधव कुमार नेपाल त्यही बोल्ने, रवि लामिछाने त्यही बोल्ने, तपाईँको गगन थापाजी त्यही बोल्ने, तपाईँको अहिले त हाम्रो सम्माननीय प्रधानमन्त्रीजी हिजो रुँदै गरेका ठाउँमा पर्खिनुहोस् न पर्खिनुहोस् म छु भन्दै हुनुहुन्थ्यो, तर विश्वास नगर्नुहोस्, किनभने मलाई यस्तो चुतिया बनाएको छ नि उहाँहरूले, यति बेकुफ बनाएको छ नि उहाँ र केपी ओलीले। तपाईँको हो नि यो भइहाल्छ नि, एफिलिएसन त भइगयो नि भनेर भन्नुहुन्थ्यो कि वास्तवमा यो देशमा विद्रोही बनाउने मान्छे भनेको केपी ओली र प्रचण्ड हुन्। मलाई नै म आफ्नो संसारमा आफ्नो काम गरेर बसेका हुन्थेँ, कुरो बुझ्नु भएन। त्यसले गर्दाखेरि अब अहिले पनि म रविजीलाई एउटा कुरा के भन्थेँ भने सबैभन्दा ठुलो कुरो गल्ती के हो भन्दाखेरि यो 2 नम्बर क्षेत्रमा चुनावै हुनु हुँदैन थियो। कोही मान्छे तपाईँको चाहिँ नि लघुवित्त र सहकारीको पैसा तिर्न नसकेर आँपको रुखमा गएर झुन्डिएर मरेको छ।
कोही मान्छे बिना कारण हो कि लु भन्नुहोस् त, उहाँको एउटा गल्तीले गर्दाखेरि अरबौँ रुपियाँ खर्च हुँदैछ।